गाउँपालिकाको उपाध्यक्ष लगायत सम्पूर्ण गाउँपालिकाको कार्य समितिका टिमहरू र यस थामडाँडा आसपासमा भएका सम्पूर्ण आम उपभोक्ता र यसै सडकलाई विस्तार गरेर अगाडि बढाउनमा साथ दिने हाम्रो बुक्सादेखि थामडाँडासम्मको सडक निर्माण समितिका साथीहरू लगायत यहाँ सम्पूर्णमा म खुम्बु पासाङ ल्हामु गाउँपालिका अध्यक्षको तर्फबाट पूर्ण टासी दिनु गर्न चाहन्छु। आज भर्खरै हाम्रो महाप्रसाद सरले एउटा चाहिँ अनुकूल पारेर यो मठ मन्दिरलाई, यो चाहिँ एउटा धार्मिक महत्त्व बोकेको देवीथानलाई अलिकति यसको चाहिँ उत्थान गर्नुपर्ने कुरामा उहाँले थोरै कुरा जोडिसक्नुभयो र म चाहिँ एउटा गाउँपालिकाको अध्यक्षको तर्फबाट यो खुम्बु पासाङ ल्हामु गाउँपालिकाको प्रवेशद्वार जुन चाहिँ मोटर बाटो हुँदै खरीखोलाको वार्ड नम्बर 1बाट खुम्बु क्षेत्र छिर्ने क्रममा यहाँको चाहिँ नि अघि नै पनि लामो गुरुज्यूले भनिसक्नुभयो, यहाँको खुम्बिलाको चाहिँ एउटा भ्यू र त्यसपछि यो न्याखमलुङको चाहिँ एउटा भ्यू गएर दुईटा दिशा हेर्न सक्ने यो असाध्यै महत्त्वपूर्ण यो चाहिँ न्याखमलुङको चाहिँ नि भनेको चाहिँ यो एउटा चाहिँ यहाँ रहेको पवित्र स्थानको चाहिँ एउटा चाहिँ द्वार पर्ने आसपासको क्षेत्र भएकोले यो पवित्र स्थानको भविष्यमा जगेर्ना गर्न सम्पूर्ण खुम्बु पासाङ ल्हामु गाउँपालिकावासी लाग्नेछ, त्यसपछि जनप्रतिनिधि लाग्नेछ र त्यसपछि सम्पूर्ण यहाँको चाहिँ वरपरको सचेत बुद्धिजीवीहरू लाग्नेछ, यहाँको राजनीतिक दलहरू लाग्नेछ भन्नेमा मलाई विश्वास छ।
एकछिन चाहिँ रोकिराख्नु भए नि हुन्छ। के एकछिन रोकिदेऊ?
खास गरी पर्यटकीय क्षेत्रले यो गाउँपालिका छुने भएको हुँदाखेरि यो गाउँपालिकाको भित्र रहेको जति पनि मठ मन्दिर गुम्बा चैत्यहरूलाई यहाँको विकासको निम्ति, यहाँको पर्यटनको निम्ति उत्थान गर्ने हाम्रो गाउँपालिकाको लक्ष्य हुँदाहुँदै अझै यस्तो पवित्र तीर्थस्थलहरूलाई अझै पनि चाहिँ नि यसको प्राकृतिक सौन्दर्य यसको आफैमा छँदैछ, तर पनि चाहिँ नि विभिन्न ठाउँको भक्तालुजनहरूलाई यो क्षेत्रको परिचय गराउने, यो क्षेत्रको विकास गराएर चाहिँ नि यहाँको चाहिँ नि पर्यटकीय विकासमा, यहाँको चाहिँ धार्मिक विकासमा यहाँ चाहिँ टेवा पुर्याउनको निम्ति खुम्बु पासाङ ल्हामु गाउँपालिका लाग्नेछ। र यसै गरी विशेष गरेर यो मन्दिरलाई प्रचार प्रसार स्वरूप यसलाई चाहिँ नि यहाँको चाहिँ नि जीविकोपार्जनसँग, यहाँको चाहिँ नि जति पनि संरक्षणसँग, यहाँको प्राकृतिक सौन्दर्यसँग चाहिँ यसको विकास गर्नको निम्ति खुम्बु पासाङ ल्हामु गाउँपालिका आगामी हाम्रो कार्यपालिकाहरूमा बैठक गर्नेछौँ। आगामी हाम्रो सभाहरूमा यसलाई केही हामी बजेट केही चाहिँ एउटा चाहिँ यसको वार्ड नम्बर 1द्वारा प्रस्तावित बजेटहरूलाई हामी स्वीकृत गर्नेछौँ। र यो मठ मन्दिर हाम्रो मोटर बाटो योभन्दा केही माथिबाट जाँदा जाँदै गर्दा पनि यो मन्दिरलाई विशेष गरेर त्यो मोटर बाटो एकछिन रोकेर भए पनि यो मन्दिरको दर्शन गर्नुपर्छ है भनेर अहिले अरू अन्त धेरै ठाउँमा चाहिँ नि अन the way मन्दिरहरूको अवस्था कस्तो छ, हामी पनि एउटा पर्यटकीय स्थलमा जति पनि यहाँ भएको चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू पनि धेरै ठाउँमा जानुभएको छ। अहिले हाम्रो चाहिँ नि नजिकैको छिमेकी खोटाङ जिल्लामा रहेको हलेसीहरूको कुरा गरौँ र त्यसै गरेर विभिन्न क्षेत्रमा रहेको चाहिँ नि धार्मिक स्थलहरूको कुरा गर्दाखेरि त्यसले त्यो क्षेत्रको विकास गर्ने भएको हुँदाखेरि हामीले पनि यो मठमा यो चाहिँ नि देवीथानलाई आगामी दिनमा एकदमै सुधार गरेर लाने, यसको चाहिँ नि यहाँको समिति होला, यो समितिलाई पनि व्यवस्थित गरेर एउटा दर्ता सम्बन्धित कार्यालयहरूसँग चाहिँ दर्ता गराउने, यसको चाहिँ नि नगदको कुरा, यसको जिन्सीको कुरा, भोलि गएर चाहिँ नि यसको पुजारीहरूको कुरा, यसको चाहिँ नि एउटा चाहिँ नि विधि विधानहरूको कुरा, हरेक कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले यो चाहिँ नि हाम्रो एउटा अन the way उहाँहरूले यतिको संरक्षण गर्नको निम्ति यहाँ एउटा सानो समिति रहेको कुरा थाहा पाएँ। तर चाहिँ नि हामी अब यो हिसाबमा होइन, एउटा कागजी हिसाबमा व्यवस्थित समिति हुन जरुरत छ। यो व्यवस्थित समिति भएमा अझै यसको विकासको निम्ति थप सहयोग हुन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई मेरो विनम्र के अनुरोध भन्दाखेरि यही मन्दिरको निम्ति तपाईँहरूले चाहिँ नि खुम्बु पासाङ ल्हामु गाउँपालिका अथवा चाहिँ सीमा कार्यालय नाम्ची अथवा जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुमा एउटा चाहिँ समिति बनाएर दर्ता गर्नुहोस्, ताकि त्यसले वैधानिकता पाउनेछ र त्यसले आर्थिक सहयोग पाउनेछ।